अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। नेपालमा बाल अधिकार आन्दोलनको थालनी भएको पनि 34 वर्ष भयो। सिभिन नेपालको स्थापनासँगै औपचारिक रूपमा नेपालमा बाल अधिकार आन्दोलनको थालनी भएको मान्न सकिन्छ। धेरै अगाडि बालबालिकाहरू आवाजविहीन हुन् भनेर मानिन्थ्यो। बालबालिकाको लागि वयस्कले नै बोल्नुपर्छ, बालबालिकाको लागि वयस्कले नै सोच्नुपर्छ भनेर सोचिन्थ्यो। तर आजको मितिसम्म आइपुग्दा बालबालिकाहरू आफ्नो स्थानीय तहमा बालबालिका वा किशोर किशोरीको लागि बजेट विनियोजन हुँदा आफैले आफ्नो लागि कार्यक्रम छुट्याउने बनाउने बनेका छन्। आफू विरुद्ध हुने हिंसा विरुद्ध आफै अहिले सङ्गठित भएर उभिन सक्ने भएका छन्। यसलाई नेपालको बाल अधिकार आन्दोलनको ठूलो उपलब्धि मान्न सकिन्छ। यति मात्रै होइन, नेपालको संविधान निर्माणको क्रममा समेत बालबालिकाहरूले आफू अनुकूल संविधान बनाउनका लागि आवाज राख्न सकेका थिए। यसलाई पनि नेपालको बाल अधिकार आन्दोलनको अर्को ठूलो उपलब्धिका रूपमा मान्न सकिन्छ। अहिलेको समयमा सबै बालबालिकाहरू स्कुलमा पुग्ने मात्रै होइन, स्कुलमा पुगेका बालबालिकाहरूलाई स्कुलमै राख्नका लागि विभिन्न कार्यक्रमहरू अब त बाल क्लबहरू आफैले पनि सञ्चालन गर्न थालेका छन्। बालबालिकाको स्वास्थ्यका लागि पनि अहिले विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदाखेरि बालबालिका स्वयं ती कार्यक्रमहरूको अगुवाई गर्न थालेका छन्। यसरी नेपालमा बाल अधिकार आन्दोलनले अहिले गति लिएको र ठूला ठूला उपलब्धिहरू हात पारेको भन्न सकिन्छ। तर अझै पनि बालबालिका विरुद्ध भइरहेका हिंसाहरू, दुर्व्यवहार, अत्याचार विभिन्न स्वरूपमा हामी अगाडि आइ नै रहेका छन्। पछिल्लो समयमा अनलाइनमा बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहारको सङ्ख्यामा धेरै बढोत्तरी भएको छ। बालबालिकाको ओसार पसार अनि बेचबिखनलाई रोक्न सकिएको छैन। अझ विदेशबाट आउने यौन दुराचारीहरूबाट बालबालिकालाई बचाउन पनि गाह्रै भइरहेको छ। यही सन्दर्भमा नोभेम्बर 20 तारिकको दिन अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सेभेन नेपालले हरेक वर्ष जस्तै यसपालि भने आफ्नो 34औं वार्षिकोत्सव मनायो र यही क्रममा सन् 2020मा बाल अधिकार स्थापना अनि बाल सुरक्षा र संरक्षणमा पुर्याएको महत्त्वपूर्ण योगदानको कदर गर्दै राष्ट्रिय किशोरी सञ्जाललाई सेभेन वर्ष पुरस्कार प्रदान गरेको छ। यही क्रममा अहिले यो समग्र राष्ट्रिय किशोरी सञ्जाल भनेर पहिला भनिन्थ्यो र अहिले राष्ट्रिय किशोरी सञ्जालका रूपमा चिनिन्छ। राष्ट्रिय किशोरी सञ्जालले यो वर्ष गरेका कामहरूबारेको सानो प्रस्तुति हामी अब राख्दैछौँ।
हामी सबैको सरोकार।
झण्डै एक दशक अघि सन् 2012मा स्थापना भएको राष्ट्रिय किशोरी सञ्जालले मुलुकका समग्र किशोरीमा नेतृत्व विकासको क्षमता बढाउन, किशोरीहरूलाई सशक्त बनाउन सङ्गठित भई गरेको प्रयास निकै सराहनीय छ। 77 जिल्लाका किशोरीहरूलाई विभिन्न माध्यमबाट एकसूत्र बनाई स्थानीय स्तरदेखि केन्द्रीय तहसम्म किशोरीका मुद्दालाई बहसमा ल्याउन सक्नु यो सञ्जालको ठूलो उपलब्धि हो। अहिले किशोरीहरूले स्थानीय तहमा बन्ने नीतिहरू बाल मैत्री अनि किशोरी मैत्री बनाउनलाई आफ्नो आवाज राख्न सक्षम बनेका छन्। किशोरीहरूले भोग्न बाध्य भएका बाल विवाह, बेवास्ता, लैङ्गिक हिंसा तथा शोषण, बेचबिखन लगायतका समस्याको समाधानका लागि आफ्नो क्षेत्रमा किशोरीहरू स्वयं लाग्न सकेका छन्। किशोरी विरुद्ध भए गरेका समस्या समाधान विरुद्ध बलियो शक्ति बनेर आफै उभिन सकेका छन्। यसलाई निकै उदाहरणीय मान्नुपर्छ। सेभेन नेपालको 34औं वार्षिकोत्सव एवं विश्व बाल दिवस 2020 को अवसरमा दशक अगाडिदेखि क्रियाशील रहेको राष्ट्रिय किशोरी सञ्जालले समग्र बालिका तथा किशोरीहरूको हक अधिकार प्राप्तिका लागि पुर्याएको उदाहरणीय योगदानको कदर गर्दै सम्मान गरिएको छ। राष्ट्रिय स्तरको नेपालको पहिलो राष्ट्रिय किशोरी सञ्जाल निर्माण र सञ्चालनमा सहयोगी हुन पाएकोमा सेभेन नेपाल गौरवान्वित महसुस गर्दछ। यसैबीच सेभेन नेपालले बाल हेल्पलाइन 1098लाई सातै प्रदेशमा विस्तार गर्न सफल भयो सन् 2020मा।
अनि लकडाउनको बेलामा, अप्ठ्यारोको बेलामा, महामारीको बीचमा यी सातै प्रदेशमा मुलुकभरबाट करिब 60,000 कलहरू आएका थिए। यी 60,000 कल मध्येबाट पनि 4,000 भन्दा बढी कलका मुद्दाहरूलाई तत्कालै सम्बोधन गरिएको थियो। आवश्यकतामा रहेका, जोखिममा रहेका बालबालिकाहरूलाई तुरन्तै आवश्यक सहयोग, परामर्श, उद्धार गरिएको थियो।
हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, के को लागि भन्नुहोस्, के थियो?
लकडाउन पछि चाहिँ 4-5 दिनसम्म चाहिँ खास कोरोना भाइरसको बारेमा चाहिँ बच्चाहरूले सोधेन। त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ सोध्न थाल्यो। फोन पनि एकदमै धेरै, अरू बेलाभन्दा धेरै फोन आउने, बच्चाकै फोन आउने। उनीहरूले चाहिँ अब कोरोना भाइरस कहाँ आइपुग्यो, यसले के के असर गर्छ, यसलाई कसरी, योसँग कसरी बच्ने भन्ने कुराहरू चाहिँ एकदमै धेरै जिज्ञासा राख्ने। जब टेलिकमले चाहिँ त्यो टेलिफोनमा जुन रिङटोन राख्यो त्यहाँदेखि चाहिँ उल्टो हामीलाई चाहिँ क्रस चेक पनि गर्न थाले उनीहरूले। अनि ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् भन्दाखेरि सबै कुरा चाहिँ उहाँहरूले भन्दै जाने पनि भयो। अहिले चाहिँ सबैले नै कोरोना भाइरसको बारेमा बुझेका छन् बालबालिकाहरूले। र गाउँमा अब इन्डियाबाट बम्बईबाट आयो, विशेष गरिकन पूर्वतिर पश्चिमतिर, अनि गाउँमा यसरी लुकेर बसेको छ, यहाँ बम्बईबाट आएको आफ्नै घरमा बसिरहेछन्, के गर्ने होला भनेर पनि उनीहरूले सल्लाह लिएको हुन्छ।
हेलो, हेलो, हजुर। हजुर। सुन्नु न, के भन्नुभयो?
अनि केसको हिसाबमा चाहिँ सधैँ जस्तो नै अब बालविवाहको, त्यसपछि बाल संरक्षणको लागि बाबुआमा नभएको, अलपत्र परेको, त्यस्तो खालको केसहरू पनि आयो।
अँ, अँ, बिहे भएको छ, भइसक्यो, कसले भनेको?
र बढी चाहिँ यो राहतको लागि अलि पछि पछि हुँदै गएपछि त उनीहरूको खानेकुराहरू पनि सकियो होला।
होइन होइन, हामीलाई अहिले भर्खरै प्रहरीले फोन गर्नुभएको छ, यो बिहे रोकियो, केटा केटाकै घरमा, केटी केटीकै घरमा भनेर फोन गर्नुभएको छ हामीलाई।
अनि उहाँहरूले चाहिँ खाद्यान्नको लागि हामीलाई भोक लाग्यो, छैन, सक्यो, अब धेरैजना छौँ, बाबा मम्मीको चाहिँ काम पनि बन्द भयो, हामीलाई खाना छैन भन्ने फोनहरू चाहिँ आयो।
अब तपाईँले अरूको कुरा सुनेर भयो कि प्रहरीको कुरा सुन्नुहुन्छ त? मैले अहिले भर्खरै मधुवनको प्रहरीसँग कुरा गरिसकेँ होइन।
लाउने कुराको चाहिँ हामीसँग लाउने कुरा त छ, खानेकुरा भए मात्रै पुग्छ, जुन बालबालिकाले ढाँट्दैन भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ।
हामीले अस्ति उहीँको प्रहरीलाई जानकारी गराएको थियौँ, अनि उहाँले चाहिँ यो बिहे रोकिसक्यो भनेर जानकारी गराउनु भएको छ हामीलाई है त।
र विशेष गरिकन यो लकडाउन पछि चाहिँ हिंसा, बालबालिकामाथि हिंसा पनि बढेको छ।
है।
आफ्नै दाइले चाहिँ मेरो बहिनीलाई बाबा मम्मीले एकदम हेला गर्छ, कुट्छ, बचाइदिनुहोस् भनेर आएको फोनहरू पनि छ। त्यस्तै गरिकन धेरैजना छोराछोरी पाए, छोरी मात्रै पायो।
उम्, उम्,
अब उहाँको श्रीमान पनि अब बाहिर छ, 5जना छोरीहरू छ, अनि उहाँलाई चाहिँ अब सबै घरको परिवारले दुर्व्यवहार गरेर बाहिर निकाल्ने, त्यो चाहिँ अहिले त्यहाँ विभिन्न ठाउँमा चाहिँ फोन गरेर हेल्पलाइनले, राष्ट्रिय महिला आयोगले कुरा गरिराखेको छ।
भन्नु न। अँ,
धेरैभन्दा धेरै चाहिँ यहाँनिर सुत्केरी महिलाको केस आयो, सुत्केरीले खान पाएन भन्ने कुरा, त्यो पनि हामीले चाहिँ हेल्पलाइनबाट नै अब उनीहरूलाई खाद्यान्न, सुत्केरीको खानेकुराहरू चाहिँ दिइराखेका छौँ।
हो, ल जानुहोस् अनि बुझेर मात्रै फोन गर्नुहोस्, अरूको कुरा सुनेर भएन नि त। हामीले प्रहरीले अँ, हुन्छ, हस् हस् हस्।
र कल चाहिँ अन्तको भन्दा अरू बेलाको भन्दा 3 टाइम बढ्यो क्या।
तपाईँ
अब 150 आउँथ्यो भनेदेखि 300, 350 त्यस्तो आउने छ।
अँ,
र धेरैभन्दा बाहिर जुन बाहिर जिल्लाको पनि एनटिसीबाट पनि यहीँ केस आउने, अनि हामीले त्यो जिल्लामा चाहिँ फरवार्ड गर्ने त्यस्तोहरू छ।
कहिले देख्नु भएको?
यसै बीचमा सिभिन नेपालले बाल हेल्पलाइन 1098लाई सातै प्रदेशमा विस्तार गर्न सफल भयो सन् 2020मा। अनि यसरी सातै प्रदेशमा खडा भएका बाल हेल्पलाइन संयन्त्र 1098मा मुलुकभरिबाट 60,000 भन्दा बढी कलहरू आएका थिए। तीमध्ये पनि 4,000 तत्कालै सहयोग वा तत्कालै उद्धारको आवश्यकता रहेका कलहरूलाई तुरन्तै प्रत्यक्ष सहयोग पुर्याइएको थियो। यसै गरेर यो कोभिड-19 को संक्रमण फैलिरहेको बेलामा सबैभन्दा बढी जोखिममा रहेकाहरूमा अग्रपंक्तिमै आउँछ सडकमा आश्रित बालबालिका र उनीहरूका परिवार। यही क्रममा 200 सुकुम्बासी बस्तीमा रहेका परिवारहरूलाई आवश्यक सहयोग पुर्याइएको थियो। अनि सडकमा आश्रित किशोर किशोरी र नवयुवा युवतीहरूलाई यही बीचमा कोभिड संक्रमणसँग जुझ्नका लागि भ्याक्सिन वा खोपको पनि व्यवस्था सिभिन नेपालले गर्न सफल भएको थियो, अरू यसरी नै सडक बालबालिकासँग काम गर्ने सङ्घ संस्थाहरूसँगको सहकार्यमा।
अब साथीहरूसँग मिलेर बसिरहेको होइन।
कतिजना बसिरहनु भएको छ नेपालमा?
हामीहरू यहाँ 11 जना।
अब यदि हामीले सन् 2020लाई फर्केर हेर्ने हो भने अधिकांश समय त हामीले लकडाउनमै बिताएका थियौँ। लकडाउनको अर्थ बालबालिकाहरू पनि अरू वयस्कहरू जस्तै घरमै थुनिन बाध्य भएका थिए र बालबालिकाहरूले यो अवधिमा घरमै बसेर अनलाइनबाट आफ्नो स्कुलको कलेजको अध्ययन पुरा गर्नु परेको थियो र लामो समयसम्म उनीहरू इन्टरनेटको प्रयोग गर्न बाध्य बने। पहिले पहिले जहाँ बालबालिकाहरूलाई स्क्रिनको अगाडि लामो समयसम्म राख्नुहुन्न, मोबाइलमा उनीहरूलाई रम्न दिनुहुन्न भनेर वकालत गरिन्थ्यो, अहिले दिनभरि दिनभरि उनीहरू आफ्नो पढाइ लेखाइको सिलसिलामा अनलाइनमा बस्न बाध्य बने र यही अवसर मानेर बालबालिकाहरूमाथि अनलाइनबाट हिंसा र दुर्व्यवहार गर्नेहरू पनि निकै पल्किएको देखियो। धेरैभन्दा धेरै बालबालिकाहरू अनलाइनमा हिंसा र दुर्व्यवहारमा परेका घटनाहरू अगाडि आए। त्यसपछि तत्कालै सिभिन नेपालले पत्रकारहरूसँग मिलेर, सम्बन्धित निकायहरूसँग मिलेर, सरकारसँग मिलेर तुरन्तै बालबालिकाहरूलाई अनलाइनमा सुरक्षित राख्नका लागि के गर्नुपर्छ भनेर थुप्रै कार्यक्रमहरू समेत गरेको थियो। यसरी विभिन्न प्रयासहरू, विभिन्न अवसरहरू, चुनौतीहरू र उपलब्धिको बीचमा सन् 2020 बित्यो र यसरी नै सिभिन नेपालले 2020मा पनि 365 दिन नै बाल अधिकार स्थापना, बालबालिकाको सुरक्षा, संरक्षण, विकास र सहभागितामा समर्पित भइ नै रह्यो।
नजिकको प्रहरीको युनिट जहाँ पनि छ, पीडित, अब फेरि हाम्रो अनुसन्धान कस्तो छ त, प्रमाणमुखी हुनु पर्यो हैन। बिना प्रमाण बिना आधार यत्तिकै म एब्युज भएँ भनेर हामीले त्यसमा अनुसन्धान गर्ने स्थिति छैन। फेसबुकले पनि पहिला युआरएल लिङ्क नै माग्छ, कन्टेन्ट उसले बरु एब्युज कन्टेन्ट नपठा भन्छ, तर एब्युज भएको कन्टेन्ट तँसँग हुनुपर्छ भन्छ हैन। र यदि हामीसँग प्रमाणै छैन भनेदेखि के को आधारमा अगाडि टेक्ने त भन्ने चाहिँ एउटा छ हुन्छ। अब उसले पठाउँछ, उसले डिलिट गर्छ, हो धेरै केसेसहरूमा बाठाहरूले त्यस्तै गर्छन् र कुनै पनि कन्टेन्ट हुँदैन। र फेसबुक यिनीहरूले चाहिँ के गर्छ त, म्यासेजको कन्टेन्ट चाहिँ दिँदैन हैन, छैन, त्यो बिना उनीहरूले चाहिँ गर्नु दिन सकिँदैन भनेर भन्छन्। भनेपछि केही हर्डल्सहरू छन्। अब यसको लागि समाधान के त? या त यस्ता विदेशी सामाजिक सञ्जालहरूलाई नेपालमा पनि एउटा कर्पोरेट अफिस चाहिँ तिमीहरूले खोलेको हुनुपर्छ भनेर बाध्यकारी बनाउने हो कि हैन? ल इन्फोर्समेन्टले मागेका डाटाहरू विदिन 1 आवर दिन सक्ने भनेर वातावरण गराउनु भयो कि हैन? त्यो एउटा चाहिँ ल मेकर्सहरूले गर्नुपर्ने जस्तो देखिन्छ।
प्रपर इभिडेन्स भएन भने हामीले इन्भेस्टिगेसन गरेको दुःख त्यो चाहिँ बालुवामा पानी खनाए सर हुन्छ सर। त्यो भनेर चाहिँ हामी फेरि इन्भेस्टिगेसन कलेक्सन गर्ने पनि हामी नै हो हुनलाई, तर त्यसको लागि चाहिँ अब टेक्निकल पार्टबाट इभिडेन्सहरू कलेक्सन गर्न चाहिँ पुलिसको मात्रै हात छैन। अब सरले अघि नै सबै कुराहरू आइ नै सकेको छ। अब फेसबुकका कुराहरू हुन्छन्, सोसियल प्लेटफर्मका कुराहरू हुन्छन्, अब त्यसको इभिडेन्सहरू आउँदै नआउने, उसले चाहिँ त्यसको चाहिँ जवाफै नदिने खालका कुराहरू, त्यस्ता धेरै समस्याहरू हामीले झेल्नु पर्ने अवस्था छ। त्यो कारणले गर्दा कुनै पनि केस घटेर त्यसलाई पुलिसले ओन गरेर एग्रेसिभली मान्छेलाई समात्नु मात्रै त्यसको सोल्युसन होइन।
यही बीचमा बाल संरक्षणको अहिलेको अवस्था हामी कहाँ कस्तो छ र यसमा बाल अधिकारको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूको भूमिका कस्तो हुन सक्छ अझै यो अवस्थालाई राम्रो बनाउन भन्ने बारेमा एउटा सानो अन्तर्क्रिया पनि भएको थियो। यसबारेमा तयार पारिएको सामग्री हामी केही बेर पछि राख्नेछौँ। अहिले नै भने बाल अधिकार सम्बन्धी यो एउटा गीत हामी सबैको लागि।
फुच्चेलाई जब देखे एउटा जाडो याममा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा। मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा। त्यो फुच्चेलाई जब देखे एउटा जाडो याममा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा। मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा। कहाँ होलिन् आमा, कहाँ होलान् बाबा, कहाँ होलिन् आमा, कहाँ होलान् बाबा। गए कता दाजु दिदी, कहाँ भाइ बहिनी। गए कता दाजु दिदी, कहाँ भाइ बहिनी। त्यो फुच्चेलाई जब देखे एउटा धुम्म दिनमा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा। मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा।
बालबालिकालाई श्रममा लगाउनु अपराध हो। यसैले तपाईले पनि कहीँ कोही बालक वा बालिका श्रममा लागिरहेको देख्नु भएमा वा उनीहरू कुनै जोखिमपूर्ण अवस्थामा रहेको लागेमा तत्कालै बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 मा खबर गर्नुहोला।
खायो होला त्यसले के, खेल्यो होला के के, खायो होला त्यसले के, खेल्यो होला के के।
यो नम्बरमा तपाईले फोन गर्ने बित्तिकै बालक वा बालिकालाई आवश्यक उद्धार, परामर्श वा सहयोग दिइन्छ।
सुत्यो होला कुन सिरानीमा, कस्तो सपना देख्ला। सुत्यो होला कुन सिरानीमा, कस्तो सपना देख्ला। त्यो फुच्चेलाई जब देखे एउटा कालो रातमा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा। मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा खेल्यो, थुप्रै कुरा खेल्यो, थुप्रै कुरा। हामी सबैको सरोकार।
नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैर कानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्।
विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानून अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले सेभेन नेपालको 34औं वार्षिकोत्सवको अवसरमा एउटा सानो सामग्री राखेका थियौँ। अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। यही साता हाम्रो मुलुकमा बाल संरक्षणको अवस्था कस्तो छ त भनेर सङ्घ संस्थाका पदाधिकारीहरू बीच भएको एउटा अन्तर्क्रिया कार्यक्रमतर्फ। यो अन्तर्क्रिया कार्यक्रममा हाम्रो मुलुकमा बाल संरक्षणको अहिलेको अवस्था कस्तो छ र बाल अधिकारको क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरूको भूमिका यो अवस्थालाई अझ राम्रो बनाउनका लागि कस्तो हुन सक्छ भन्ने बारेमा भएको छलफलबारे तयार पारेको सानो सामग्री अब हामी राख्दैछौँ।
बालबालिकाको समस्या हिजो चाहिँ जिल्लाबाट सम्बोधन हुने सबै खालको सेवा सुविधा सहितको जिल्लामा रहेर काम गर्ने खालको कुराहरू र पाउने र दिने खालको कुराहरू भएको थियो भने अहिले चाहिँ स्थानीय तहमा 753वटा पालिकामा तल जाने भन्ने खालको कुरा भयो। तर त्यो हुँदाखेरि सहयोग र सुविधाहरूको कुराहरू र सबै दक्ष कर्मचारी र दक्ष सबै संस्थाहरू सबै तल तल चाहिँ शाखा पालिकामा पुग्न नसकेको कारणले जति सेवा र सुविधा पाउनुपर्ने, जति अधिकारको प्रत्याभूति हुनुपर्ने, संविधानले प्रदत्त गरेको बाल अधिकार सम्बन्धका मौलिक हकमा पार्ने खालको कुरा राम्रो हो, तर पारिसकेपछि परिणाम चाहिँ त्यति धेरै राम्रो सन्तोषजनक छैन। यो एउटा कुरा भयो। त्यसपछि अहिलेको अवस्थामा कुरा गर्नुपर्दाखेरि जस्तै अब यही बेला कोभिडको कुरा पनि भएको र कोभिडमा चाहिँ विशेष गरेर बालबालिकाका कुराहरूलाई कसरी सम्बोधन गर्ने, उनीहरूको समस्या के हुनसक्छ, सबै खालको कुरामा इन्भल्भ गराउने कुरा आयो। तर इन्भल्भ गराइसकेपछिको फाइदा र बेफाइदाका कुरामा यस्तो पनि कमी कमजोरी हुनसक्छ भन्ने खालको कुराहरू नहुँदाखेरि चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत जुन अब इन्टरनेटबाट पढ्ने खालको वातावरण त्यो राम्रो भयो, तर त्यो कसले मात्र पायो भन्दाखेरि थोरै निश्चित सहर एरियाभित्र रहेका बालबालिकाले त्यो खालको शिक्षाको अनलाइनबाट सुविधा पाउने खालको कुरा भयो र आम बालबालिकाहरू अहिले पनि शिक्षाबाट वञ्चित भएको अवस्था रह्यो।
हुन त बाल बालिकाको अवस्थाको लागि र उनीहरूको स्थितिहरूलाई सुधार्नलाई चाहिँ नेपाल सरकारले धेरै प्रयासहरू नगरेको होइनन्। विभिन्न अब भनौँ न अब अहिले अब केन्द्रीय बाल कल्याण समितिबाट चाहिँ राष्ट्रिय बाल अधिकार परिषद भनेर जुन गठन भएको छ, राष्ट्रिय बाल अधिकार परिषदले बालबालिकाको हक हितको लागि चाहिँ अधिकारको लागि उनीहरूको व्यवस्थालाई कसरी काम गर्नुपर्छ भनेर अगाडि बढाएको छ। त्यति हुँदा हुँदै पनि विभिन्न सेक्टरमा बाल यौन शोषण, बाल श्रम शोषण, विशेष गरी बालिकामाथि हुने यौनजन्य हिंसा र मानव बेचबिखन र आन्तरिक बेचबिखन चाहिँ एकदम भयावह रूपमा चाहिँ अगाडि बढिरहेको छ। यो क्रममा हेर्ने हो भने चाहिँ अहिलेको वर्तमान बालबालिकाको अवस्था हेर्ने हो भने चाहिँ अझै पनि हामीले चाहिँ सुधारोन्मुख रूपमा लानुपर्ने छ। अझै पनि भनेको जस्तो सुधार चाहिँ हामीले पाउन सकेको छैन र उनीहरूको अवस्था हेर्ने हो भने अझै पनि कतिपय बालबालिकाहरू सडकमै छन् र सडकमा रहेका बालबालिकाहरूको उनीहरूको समस्यालाई हेर्ने हो भने उनीहरूको आइडेन्टिटीको कुरा गर्ने हो भने ती बालबालिकाहरूको आइडेन्टिटी अझसम्म खुल्न सकेको अवस्था चाहिँ छैन।
अहिले कोभिडको सिचुएसनमा हामी चाहिँ एन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने दिदीबहिनीहरूको लागि काम गर्छौँ र यो क्षेत्रमा चाहिँ जति पनि हाम्रो चाहिँ बालिकाहरू हुन्छ, किशोरीहरू हुन्छ, उहाँहरू चाहिँ एकदम धेरै पीडित भएको देखिन्छ र कोभिडको सिचुएसन हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै सुसाइडको केसेसहरू पनि यही सेक्टरको किशोरीहरू र महिलाहरूमाथि चाहिँ बढी भएको देखिन्छ। तर विशेष गरी हामी चाहिँ एन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने बाध्यात्मक देह व्यापार गर्ने महिलाहरूको छोरीहरू होइन, जो किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै भल्नरेबल केस भएको हुनाले चाहिँ होइन, उहाँहरूको हित र बाल संरक्षणको लागि चाहिँ सरकारको तर्फबाट चाहिँ एकदम पहल गर्नुपर्ने, एउटा सठिक खालको कानुन ल्याउनु पर्ने देखिन्छ होइन। अब यसमा चाहिँ इन्टरनल ट्राफिकिङको नि कुरा आउँछ होइन, इन्टरनल ट्राफिकिङको कुरा आयो, अनि त्यसपछि बाल श्रम शोषणको पनि कुरा आउँछ होइन। यसको लागि पनि एउटा पहल होइन, यसलाई पनि चाहिँ अगाडि कुरा लिएर जानुपर्छ जस्तो लाग्छ होइन। अरू त खासै अब हामी चाहिँ बाल बालिकाको क्षेत्रमा काम गर्ने भएको हुनाले चाहिँ कोभिडको सिचुएसनमा यो यौन दुर्व्यवहार पनि एकदम धेरै बढेको देखिन्छ होइन। त्यसको लागि पनि चाहिँ हामी एकदमै सबै सङ्घ संस्थाहरू चाहिँ एकरूप भएर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ।
बाल संरक्षणको हकमा चाहिँ धेरै समस्याहरू छन् र यसमा चाहिँ मैले विशेष गरी न्यायमा बालबालिकाहरूको कतिको पहुँच छ भन्ने विषयलाई चाहिँ उठान गर्न चाहन्छु। हामीले भर्खरै गरेको अध्ययनले पनि के देखाएको छ भन्दाखेरि अझ पनि कति बालबालिकाहरू नेपालको घरेलु कानुनी प्रक्रियाहरूबाट न्याय पाउने निकायहरूबाट चाहिँ 15-16 वर्षसम्म चाहिँ बालबालिकाहरू चाहिँ न्यायबाट वञ्चित भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब बालबालिकाहरूले ती सवाललाई लिएर कहाँ जाने भन्दाखेरि एउटा ढोका चाहिँ हामीसँग अझ पनि बन्द भएको अवस्था छ। जुन बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो इच्छाधीन आलेख छ, त्यसले चाहिँ घरेलु अवस्थामा कुनै पनि न्यायिक प्रक्रियाबाट बालबालिकाहरूलाई ढिलाइ भएमा अथवा न्याय नपाएको अवस्थामा ती सवालहरू, ती मुद्दाहरूलाई चाहिँ बाल अधिकार समितिसम्म हामीले पुर्याउन सक्ने ढोका चाहिँ अझ पनि बन्द रहेको छ। त्यसो भएको हुँदाखेरि चाहिँ नागरिक समाजका सबै सङ्घ संस्थाहरूले चाहिँ कम्तीमा पनि त्यो ढोका खोल्ने काम र नेपाल सरकारलाई चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो इच्छाधीन आलेखलाई यथाशीघ्र अनुमोदन गर्नको लागि चाहिँ हामीले नागरिक पैरवी, नागरिक अभियान सञ्चालन गर्नुपर्ने त्यसको खाँचो देख्दछु।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि हाम्रो आजको कार्यक्रम, आजकारीका सबै कार्यक्रमहरू यहाँले युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकारमा आफूलाई पाएक पर्ने बेलामा हेर्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरू मन परेमा कृपया लाइक गरिदिनुहोला, कृपया सेयर गरिदिनुहोला, कार्यक्रम बारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो च्यानल सेभेन बाल सरोकारलाई सब्सक्राइब गरेर हामीलाई मद्दत गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।